नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी फरेस्ट प्रोडक्ट्सका बारेमा चर्चा गर्नेछौँ। सो फरेस्ट प्रोडक्ट भन्दाखेरि के बुझिन्छ भने यसका टाइप्सहरू के के छन् र टाइप्सहरूमध्ये हाम्रो पहिलो टाइप टिम्बर ट्रिजका बारेमा पनि हामी यहाँ चर्चा गर्नेछौँ। सो हामी यहाँ हेरौँ हाम्रो सुरुदेखि के लेखिएको छ। Forest products are the important natural resources. यो पक्कै पनि नेचुरल रिसोर्सेसहरू छन् यिनीहरू र जो पनि इम्पोर्टेन्टमा, किनभने हामी जति पनि लाइक हामी टाइपमै हेर्न सक्छौँ टिम्बर ट्रिज भन्दाखेरि हाम्रो वुड आउँछ, इभन लाइक जलाउनको लागि फायरवुड आउँछ त्यहाँदेखि लिएर हाम्रो डिफ्रेन्ट एनिमल्सहरूको सेल्टरदेखि लिएर हाम्रो जति पनि मेडिसिनल प्लान्ट्सहरू हुन्छन् ती सबै कुरा हाम्रो फरेस्टबाटै आउँछ। सो यो धेरै इम्पोर्टेन्ट नेचुरल रिसोर्सको रूपमा हामी बुझ्न सक्छौँ। यहाँ हाम्रो लेखिएकै छ। So we get wood and medicinal herbs from the forest. Forest helps to maintain the underground water. Forest also protects from the natural calamities like soil erosion, landslide and flood. So यहाँ फरेस्ट किन इम्पोर्टेन्ट छ भन्ने कुरा यहाँ एक्सप्लेन गरिएको छ। पहिलो त हाम्रो फरेस्टबाट हाम्रो वुड र हाम्रो मेडिसिनल हर्ब्सहरू आउँछन्। दोस्रोमा हामी हेर्न सक्छौँ कि forest maintain or forest help to maintain underground water. हामी जुन अन्डरग्राउन्ड वाटर निकालेर हामी जुन खान्छौँ त्यो अन्डरग्राउन्ड वाटर पनि मेन्टेन गर्नमा हाम्रो फरेस्टले ठुलो भूमिका खेलेको हुन्छ। त्यसपछि हामी हेर्छौँ भने फरेस्टले हामीलाई डिफ्रेन्ट नेचुरल क्यालामिटिज जस्तै कि हाम्रो सोइल इरोजन, ल्यान्डस्लाइड एन्ड फ्लडबाट पनि बचाएको हुन्छ। सो यी जुन हाम्रो नेचुरल क्यालामिटिजहरू छन्, प्राकृतिक प्रकोपहरू छन्, तिनीहरूबाट पनि हामीलाई बचाएका हुन्छन्। सो सोइल इरोजनबाट हाम्रो फरेस्टले माटोलाई बाँधेर बचाएको हुन्छ। ल्यान्डस्लाइडबाट पनि हामी सेम रिजन भन्न सक्छौँ कि माटोलाई बाँधेर हाम्रो फरेस्टले लाइक सोइल इरोजन हुन दिँदैन, त्यस कारणले ल्यान्डस्लाइड पनि हुँदैन हाम्रो। फ्लडमा अलि थोरै भूमिका हुन्छ। फ्लडमा हाम्रो फरेस्टले वाटर एब्जर्ब गरेर हामी भन्न सक्छौँ कि फ्लडबाट पनि बचाएको हुन्छ, नत्र भने सोइल इरोजन र ल्यान्डस्लाइडबाट जोगाउनमा हामीलाई धेरै ठुलो मद्दत गरेको हुन्छ फरेस्टले। ओके, भने the main forest products can be categorized into two groups. So फरेस्टबाट आउने जति पनि प्रोडक्ट्सहरू छन् जुन हामी युज गर्छौँ तिनलाई हामी दुईटा डिफ्रेन्ट क्याटेगोरिजमा बाँड्न सक्छौँ। पहिलो छ हाम्रो टिम्बर ट्रिज। एउटा क्वेसन हामी आफूलाई जहिले पनि सोधौँ कि जहाँ हाम्रो क्याटेगोराइजेसन भएको छ, जहाँ हामी डिफ्रेन्ट कुरालाई छुट्याएको छौँ डिफ्रेन्ट क्याटेगोरिजहरूमा, डिफ्रेन्ट टाइप्सहरूमा, भने त्यहाँ के छ बेसिस हाम्रो क्याटेगोराइजेसनको, त्यो कुरा बुझिराख्नुपर्छ। जस्तै कि हाम्रो यहाँ फरेस्ट प्रोडक्ट्सहरूलाई क्याटेगोराइज गर्ने बेसिस छ तिनीहरूबाट आउने प्रोडक्ट्सहरू, कस्ता प्रोडक्ट्स आउँछन् तिनलाई हामी कसरी युज गर्छौँ, त्यस हिसाबले हामी फरेस्ट प्रोडक्ट्सलाई दुई पार्टमा बाँटेको छौँ। पहिलो छ हाम्रो टिम्बर ट्रिज भने दोस्रो छ हाम्रो मेडिसिनल प्लान्ट्स। टिम्बर ट्रिजलाई हामी यस भिडियोमै चर्चा गर्नेछौँ भने मेडिसिनल प्लान्ट्सहरूलाई हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। सो टिम्बर ट्रिजमा हामी हेरौँ यहाँ जुन हाम्रो लाइक फर्स्ट टाइप छ वा फर्स्ट क्याटेगोरी छ, हामी यहाँ 1 नम्बर लेखेर पनि भन्न सक्छौँ। So all trees produce wood which is used as fuel. So wood जति पनि हुन्छ, जुन काठ हुन्छ हाम्रो, त्यो काठलाई हामी फ्युलको रूपमा, दाउराको रूपमा युज गरेको हुन्छौँ। सो सबै ट्रीले दाउरा प्रड्युस गर्छन्, तर हामी सबै ट्रीको दाउरालाई वा सबै ट्रीको जुन काठ हुन्छ त्यसलाई दाउराकै रूपमा युज गर्दैनौँ। हामी हेरौँ, usually low quality wood is used as fuel. हामी लो क्वालिटी वुडलाई जुन नरम हुन्छ अलि, त्यसबाट केही ठोस बन्न सक्दैन, फर्निचर बन्न सक्दैन भने तिनलाई हामी दाउराको लागि युज गरेको हुन्छौँ। Okay, the wastage of quality wood is also used for fuel. फेरि जुन राम्रो क्वालिटीको वुड छ, जुन अलिक कडा छ, त्यसबाट हामी डिफ्रेन्ट प्रकारका फर्निचर्सहरू बनाउन सक्छौँ भने तिनको पनि वेस्ट प्रोडक्टलाई, तिनको पनि वेस्टेजलाई हामी फ्युलकै रूपमा युज गर्छौँ, दाउराकै रूपमा युज गर्छौँ, फायरवुडकै रूपमा युज गर्छौँ। ओके, भने wood from trees such as sal, siso, pine, deodar etc is hard. So यी ट्रिजहरूबाट जुन यहाँ साल छन्, सिसो छन्, पाइन छन्, देवदार छन्, यिनीहरूबाट आउने जुन काठ हुन्छ हाम्रो, त्यो हाम्रो हार्ड हुन्छ, कडा हुन्छ र यसलाई हामी डिफरेन्ट फर्निचरहरू बनाउनको लागि पनि युज गर्न सक्छौँ। हामी हेरौँ, and is good quality wood which is used for making furniture and construction houses. So पक्कै पनि यदि वुड हार्ड छ, कडा छ भने त्यसबाट हामी डिफरेन्ट फर्निचरहरू बनाउन सक्छौँ, कन्स्ट्रक्सन अफ हाउसेस वा सिम्पली भन्दाखेरि घर बनाउन पनि युज गर्न सक्छौँ भने ब्रिजहरू बनाउन पनि युज गर्न सक्छौँ। त्यस कारणले यस्तो खाले वुडलाई हामी टिम्बर भनेको हुन्छौँ। सो हामी हेरौँ, यस्तो खाले वुड जसलाई जलाउन मिल्छ, धेरै राम्रो क्वालिटीको हुँदैन, त्यसलाई हामी सिम्पली फ्युल भनिदिन्छौँ।
वा फायरवुड भनिदिन्छौँ। तर यस्तो खालको वुड जसलाई हामी जलाउन सक्दैनौँ, हामी जलाउन सक्छौँ तर त्यो अलि महँगो पर्छ वा अलि राम्रो क्वालिटीको हुन्छ, त्यसबाट हामी अर्को डिफ्रेन्ट फाइदाहरू पनि लिन सक्छौँ भने त्यस्तो खाले वुडलाई हामी भन्छौँ टिम्बर। ओके, सो यसरी हामीले यहाँ फरेस्ट प्रोडक्ट्सको आफ्नो पहिलो जुन क्याटेगोरी छ टिम्बर ट्रिज, त्यसलाई हामी बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा मेडिसिनल प्लान्ट्स भन्दाखेरि के बुझ्छौँ हामी त्यसका बारेमा चर्चा गर्नेछौँ।